एउटा कृषिमा अत्यन्तै महत्त्वपूर्ण जानकारी सिकाउँदैछु। जब हामीले 2G 3G cutting भनिन्छ त्यो भनेको के हो र यसलाई हामीले कसरी गर्न सकिन्छ भनेर मैले सिकाउँदैछु। अब एकदम महत्त्वपूर्ण छ भिडियो, अन्तिमसम्म हेर्नुहोला। र यो आइडिया धेरैले खोज्नुहुन्छ र यो आइडिया लगाइसकेपछि अत्याधिक फल प्राप्त हुन्छ, धेरै फल्छ। अब के हो त यो आइडिया, हामी सिकौँ। जब हामीले लहरे खेती लगाइन्छ र अन्य विभिन्न खुर्सानी खेतीहरू पनि हुन्छन्, यस्ता खेतीहरूमा के हुन्छ भन्दा पहिला सुरुमा यो जुन चाहिँ यसरी अब पलाएर यो अगाडि बढ्यो, यो पहिलो पुस्ता हो होइन। यो जुन यो अगाडि बढ्दै जान्छ यो पहिलो पुस्ता हो र यो पुस्तामा यो पुस्ता अगाडि चाहिँ बढ्दै जाँदाखेरि यो पुस्तामा जति पनि फुलहरू हाल्छ त्यो धेरैजसो भाले फुलहरू हाल्छ, पोथी फुल हाल्दैन। जब हामीले यो अब 1 2 3 4 5 5 6 जति पात भइसक्यो, अब यसमा अरू हाँगा हाल्ने ठाउँ छ। त्यसपछि हामीले जब यसको मुन्टोलाई कैँचीले अथवा हामीले केहीले पनि काट्दिन सक्छौँ। मैले यहाँनिरबाट काटेँ किनकि यसको तलको हाँगाहरू हामीले फलाउनु छ। मैले यसरी यहाँबाट नङले, हामीले यस्तो हातले नङले होइन कि मैले अहिले सिकाउनको लागि तपाईँले कैँचीको प्रयोग गर्न सक्नुहुन्छ। यसरी चुँडिएपछि अब तपाईँको यो मैले चुँडिदिएँ। अब यो चुँडिएपछि यसको पहिलो पुस्ता जुन एकदम निरन्तर अगाडि बढ्थ्यो त्यो पुस्ता मैले चुँडेर फालिदिएँ। फालिदिएपछि अब यसले यहाँबाट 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 चाहिँ यसले हाँगा निकाल्छ। त्यसलाई हामीले दोस्रो पुस्ता भन्छौँ। दोस्रो पुस्तामा अत्याधिक रूपमा पोथी फुलहरू हाल्छ, भाले फुलहरू पनि हुन्छन्। यसरी हामीले यो पहिलो कटिङ गऱ्यौँ भने यो के भयो, 2G भयो। अब फेरि यही बोटबाट यदि यो हाँगा निकाल्यो, सहायक हाँगा निकाल्यो, यिनीहरूलाई मान्नुहोस् एकछिनलाई हाँगा मान्नुहोस्, यी हाँगा निकाल्यो एकछिनलाई है, अब हुन त यो एउटै हो होइन, तर यसकै हाँगा मान्नुहोस् एकछिनलाई। यदि यी हाँगा पनि यत्रै भएर बढे र तपाईँले अब यति 2G गरे पनि तपाईँको अत्याधिक फल्छ। अब यहाँबाट निकाल्ने हाँगाबाट बेसकेरी फल्छ होइन। हामीले योलाई मात्रै छोडिदियौँ भने यो धेरै लामो हुन्छ बुटु, अनि त्यसपछि फल अलिक कम हाल्छ, एकदमै कम फल्छ। जब 2G र 3G cutting गरिदिन्छौँ अत्याधिक फल्छ। अब तपाईँले के बुझ्नु, यसैबाट हाँगा हाँगा यी हुन् भन्ने सम्झनुहोस्। यत्रै हाँगा भइसकेपछि फेरि तपाईँले यी चाहिँ यिनलाई पनि कैँचीले टक्क काटिदिनु भयो है, होइन मानौँ यसरी काटिदिनु भयो भने अब यो के भयो त तपाईँको चाहिँ भन्दाखेरि यो 3G cutting भयो। पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो जेनेरेसन, पहिलो जेनेरेसन, दोस्रो, तेस्रो जेनेरेसन भने जस्तै यसरी काटेपछि यो भयो। अब यो तेस्रोबाट यो पहिलो भयो, त्यसपछि यो दुईवटा भयो, अब यसरी निकाल्नु भन्नुभयो, तब अब यसबाट अब निकाल्छ नि होइन, त्यो बा एकदमै अत्याधिक रूपमा त्यसले के हाल्छ त भन्दाखेरि तपाईँको पोथी बतिलाहरू, पोथी फुलहरू खेल्छ र झाल पनि त्यति ठुलो हुँदै न फल्दै जान्छ र एकदम अत्याधिक हामीलाई नाफा हुन्छ। र लहरे खेती लगाउने कृषकहरूले यो अनिवार्य रूपमा जान्नुपर्छ। जस्तो अहिले घिरिम्लाको झाल मैले तलै चाहिँ चुँडेर ल्याएको भए नि केही फरक पर्ने थिएन, तर अलिकति माथि आइसक्यो। अब तिनीहरूलाई मैले फर्स्ट कटिङ मात्रै गर्छु तिनीहरूलाई, किनकि त्यो अगाडिको चाहिँ चुँडिदिएपछि त्यसबाट हालेको हाँगाबाट काँक्रामा पनि राम्रो हुन्छ। यस्तो गिठाहरूलाई चाहिँ केही गर्नु पर्दैन, खुर्सानी भयो, यस्तै चाहिँ करेला, चिचिन्ना, लौका, घिरिम्ला यस्ता चिजहरूको यसरी काटिदिनु मात्र भयो भने अब योबाट हाल्ने जति पनि हाँगा छन् त्यो फैलिन्छ पनि, बढी हाँगा पनि हाल्छ र तपाईँको चाहिँ धेरै अत्याधिक फल्छ। यो तरिका तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। 2G 3G cutting तपाईँहरूले अनिवार्य गर्नुपर्ने हुन्छ। कटिङ गरेपछि यसमा खास कुरो यसको चाहिँ बत्तीलाई यसले के गर्छ, बढिहाल्छ, पोथी फुल बढिहाल्छ, हाँगा निकाल्छ, सुरुबाटै फल्दै जान्छ, त्यति हो। र हामीले झाल ठुलो देखेर मात्रै त्यसबाट फल बढी लिने होइन कि कटिङ मिलाउन सकियो भनेदेखि चोर हाँगाहरू काट्ने, ती साना साना चाहिँ नि ती चाहिँ मसिना खालका हाँगा निकालेको हुन्छ, अलि ठुलो झाल भएपछि ती काट्दिने र तिनमा सानो फल फल्छ र एकदम राम्रो राम्रो हाँगाहरू मात्रै राखेर हामीले समय समयमा र एकचोटि हामीले 2G र 3G cutting गरेपछि खाली खाली मुन्टा काट्न पर्दैन। अब तपाईँको चाहिँ यदि झाललाई हामीले कन्ट्रोल गर्नु छ भने त्यो अवस्थामा हामीले काट्न सक्छौँ। कति समय त्यो झाल बाँच्ने हो, कति पुस्ता त्यसले लिन्छ भनौँ न। अब हामी काँक्रा 3-4 लट टिपेपछि मर्छ, अब यस्तो पनि अब तपाईँको 1-2 लट टिपेपछि मर्छ होइन, त्यो खालको। र चिचिन्ना यदि अब छ भने त्यो धेरै लट फल्छ, त्यस्तोलाई हामीले कटिङ मिलाएर काम गर्न सक्छौँ। यो कृषि सम्बन्धीको ज्ञान हो। यो 2G 3G cutting भन्ने कुराहरू नजानेर पनि कृषकहरू धेरै घाटा परेको हुन्छ लहरे खेतीमा। त्यो पूर्ति गर्नको लागि तपाईँहरूले यो कटिङ चाहिँ गर्नुपर्छ। खुर्सानी होस्, करेला होस्, चिचिन्ना लहरे खेतीहरूमा कटिङ गर्नुहोस्, तपाईँको अत्याधिक फल्छ। तपाईँले घर एउटा मात्रै झाल लाउनु भएको छ भने पनि यो कटिङ गरेर हेर्नुहोस् कति धेरै बतिला हाल्छ भन्ने कुरो तपाईँले देख्न सक्नुहुन्छ। यदि त्यो गर्नु भएन भने मल जति झालले खान्छ, फल अत्यन्त कम फल्छ। जब झाल बेसकेरी झाँगिन्छ, हावा खेल्ने ठाउँ पनि हुँदैन, अनि त्यसपछि अरू फलेका फलहरू पनि बतिलाको हुन्छन् बढी झाँगियो भने। त्यस कारणले हामीले यो सिद्धान्त चाहिँ अपनाउनुपर्छ। धन्यवाद।